हाई साथीहरू, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSSL solution च्यानलमा। आज पनि तपाईहरूको लागि पाँचै खण्डहरूबाट नयाँ पाठ्यक्रममा आधारित मोडल क्वेश्चन सेट लिएर आएछु, जसबाट तपाईहरूले शिक्षक सेवाको तयारी कति गर्नुभएछ त्यसको मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। आजको 50वटा प्रश्नहरूमध्ये कम्तीमा तपाईहरूले 35वटा मिलाउन कोसिस गर्नुहोला। प्रश्न सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई सब्स्क्राइब र भिडियो राम्रो लागेमा प्लिज मेरो भिडियोलाई लाइक एन्ड सेयर अवश्य नै गर्नुहोला। ल अब प्रश्न भन्दै जान्छु, तपाईहरूले पनि मिलाउँदै जानुहोला। कति मिल्यो प्लिज कमेन्टमा लेख्नुहोला। प्रश्न नम्बर 1, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? ए तापीय र गति सिद्धान्त, बी ज्वारभाटा र गति सिद्धान्त, सी निहारिका र तापीय सिद्धान्त, डी निहारिका र ज्वारभाटा सिद्धान्त। यसको चाहिँ सही उत्तर रहेको छ डी निहारिका र ज्वारभाटा सिद्धान्त। अब 2 नम्बर, बर्मुडा त्रिकोण कहाँ पर्दछ? ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरु महासागर। यसको चाहिँ सही उत्तर रहेको छ बी आन्ध्र महासागर। अब 3 नम्बर, युरोपको बिरामी भनेर कुन देशलाई भनिन्छ? A Italy, B Turkey, C Greece, D Norway. यसको चाहिँ सही उत्तर रहेको छ बी टर्की। अब 4 नम्बर, नेपालबाट प्रति वर्ष कति घनमिटर माटो बगेर जान्छ जसको कारणले गर्दा बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ? ए 24 करोड, बी 25 करोड, सी 23 करोड, डी 27 करोड। गेस गर्नुहोस्। यसको चाहिँ सही उत्तर रहेको छ ए 24 करोड। अब 5 नम्बर, 52 पोखरी 53 तालको जिल्लाका नामले चिनिने जिल्ला कुन हो? A Rukum, B Palpa, C Surkhet, D Rasuwa. यसको चाहिँ सही उत्तर रहेको छ ए रुकुम। अब 6 नम्बर, भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? A Dolakha, B Kanchanpur, C Sankhuwasabha, D Mustang. यसको चाहिँ सही उत्तर हुन्छ सी सखुवासभा। अब 7 नम्बर, तलको कुन भनाइ गलत छ? यो चारवटा अप्सन मध्ये कुन भनाइ गलत छ? म बिस्तारै भन्छु, अब तपाईहरूलाई गेस गर्नु होला कुन गलत छ। ए विश्वको सर्वोच्च शिखर सगरमाथा आपा शेर्पा र फुर्वा टासी शेर्पाले 21 पटक सफल आरोहण गरेका छन्। बी मनसुन रीति अनुसार चल्ने हावाको बहाव हो। सी नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो। डी शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। यसको चाहिँ सही उत्तर हुन्छ डी शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। अब 8 नम्बर, GMT को पुरा रूप के हो? A Greenwich Mean Time, B Greek main tower, C Greenwich Mean Time, D German morning tea. यसको चाहिँ सही उत्तर हुन्छ सी ग्रिनविच मिन टाइम। अब 9 नम्बर, नेपालका राजवंशी जातिमा प्रचलित लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? ए छाउपडी प्रथा, बी डङ्गुवा प्रथा, सी कमैया प्रथा, डी झुमा प्रथा। यसको चाहिँ सही उत्तर हुन्छ बी डङ्गुवा प्रथा। अब 10 नम्बर, नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको हो? ए विक्रम सम्वत 2020 नयाँ मुल्की ऐनद्वारा, बी विक्रम सम्वत 2053, सी विक्रम सम्वत 2025, डी विक्रम सम्वत 2022। यसको चाहिँ सही उत्तर हुन्छ ए विक्रम सम्वत 2020 नयाँ मुल्की ऐनद्वारा। अब 11 नम्बर, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? A Kumari bank, B Nepal Arab bank limited, C Lumbini bank limited, D Nepal bank limited. यसको चाहिँ सही उत्तर हुन्छ सी लुम्बिनी बैंक लिमिटेड। अब 12 नम्बर, नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुत कहिले भएको थियो? ए विक्रम सम्वत 2007 फागुन 21 गते, बी विक्रम सम्वत 2008 श्रावण 1 गते, सी विक्रम सम्वत 2007 फागुन 7 गते, डी विक्रम सम्वत 2008 माघ 21 गते। यसको चाहिँ सही उत्तर हुन्छ डी विक्रम सम्वत 2008 माघ 21 गते। अब 13 नम्बर, भन्सार प्रक्रियालाई आधुनिकीकरण गर्नका लागि प्रयोगमा ल्याइने सांख्यिकीय प्रणाली मध्ये डट डट पर्दछ। ए इकोसक, बी एसिज, सी एसआई कुडा, डी इदी। यसको चाहिँ सही उत्तर हुन्छ सी एसआई कुडा। अब 14 नम्बर, अन्तर्राष्ट्रिय श्रम संगठनले कहिले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो? ए 1970 AD, B 1969 AD, C 1972 AD, D 1973 AD. यसको चाहिँ सही उत्तर हुन्छ बी 1969 एडी। अब 15 नम्बर, शिक्षा शब्द संस्कृत शिक्ष धातुबाट बनेको हो भने शिक्षाको अर्थ के हुन्छ? ए सिकाउनु, बी शिक्षण गर्नु, सी शिक्षा, डी बाहिर ल्याउनु। यसको चाहिँ सही उत्तर हुन्छ ए सिकाउनु। अब 16 नम्बर, नेपालमा 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालयहरू कहिले स्थापना भएका थिए? ए विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2011, सी विक्रम सम्वत 2018, डी विक्रम सम्वत 2016। यसको चाहिँ सही उत्तर हुन्छ सी विक्रम सम्वत 2018। अब 17 नम्बर, देशभर एउटै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी कहिलेबाट भएको हो? ए विक्रम सम्वत 1996, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2019, डी विक्रम सम्वत 2028। यसको चाहिँ सही उत्तर हुन्छ डी विक्रम सम्वत 2028। अब 18 नम्बर, अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? ए विक्रम सम्वत 2069 माघ 4 गते, बी विक्रम सम्वत 2068 माघ 4 गते, सी विक्रम सम्वत 2070 माघ 4 गते, डी विक्रम सम्वत 2067 माघ 4 गते। यसको चाहिँ सही उत्तर हुन्छ ए विक्रम सम्वत 2069 माघ 4 गते। अब 19 नम्बर, शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारेज गरी स्थापना गरिएको शैक्षिक निकाय कुन हो? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विकास निर्देशनालय, डी शिक्षा विकास तथा समन्वय एकाइ। यसको चाहिँ सही उत्तर हुन्छ बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब 20 नम्बर, विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारीहरू र निकायसँगको समन्वय गर्ने कार्य कसको हो? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी शिक्षा विकास निर्देशनालय। यसको चाहिँ सही उत्तर हुन्छ ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब 21 नम्बर, किशोरावस्थालाई प्रारम्भिक किशोरावस्था र उत्तर किशोरावस्थामा विभाजन गरिन्छ भने प्रारम्भिक किशोरावस्थाको उमेर कुन हो? ए 13 देखि 16 वर्ष, बी 13 देखि 19 वर्ष, सी 14 देखि 20 वर्ष, डी 13 देखि 17 वर्ष। यसको चाहिँ सही उत्तर हुन्छ डी 13 देखि 17 वर्ष। अब 22 नम्बर, किशोरावस्थाका केटाकेटीलाई परिवार तथा समुदायमा आफ्नो सार्थक पहिचान बनाउन उनीहरूलाई तलका मध्ये कस्तो सुझाव दिनुहुन्छ? ए जिम्मेवारीको भूमिकामा अगाडि बढाउनु पर्ने, बी उच्च शिक्षासम्मको अध्ययनलाई निरन्तर दिनुपर्ने, सी अभिकर्ताको भूमिकालाई महत्त्व दिई पुस्तौनी दूरी घटाउनु पर्ने, डी आर्थिक र सामाजिक भूमिकालाई महत्त्व दिनुपर्ने। यसको चाहिँ सही उत्तर हुन्छ सी अभिकर्ताको भूमिकालाई महत्त्व दिई पुस्तौनी दूरी घटाउनु पर्ने। अब 23 नम्बर, धारण गरेका कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? ए सिकाई, बी स्थानान्तरण, सी स्मृति, डी प्रत्यावहन। यसको चाहिँ सही उत्तर हुन्छ ए सिकाई। अब 24 नम्बर, उद्देश्य प्राप्तिमा आकर्षित नभएको सिकाइलाई निश्चित उद्देश्य प्राप्तिका लागि उसका कार्यहरू उत्तेजित तुल्याउने तत्त्व उत्प्रेरणा हो, यो भनाइ कसको हो? A GM Blair and others, B Lovell, C CV Good, D Bernard. यसको चाहिँ सही उत्तर हुन्छ डी बर्नार्ड। अब 25 नम्बर, सम्बन्ध प्रत्यावर्धन सिद्धान्तमा सिकाइको प्रभाव समीप्यता नियममा आधारित हुन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्धन सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? ए सिकाइ प्रभावको नियममा, बी सिकाइको असरको नियममा, सी संलग्न, डी निकटता।
यसको चाहिँ सही उत्तर हुन्छ ए सिकाइ प्रभावको नियममा। अब 26 नम्बर, शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ, यो भनाइ कसको हो? A Hilda Taba, B Maria Montessori, C Kohler, D BF Skinner. यसको चाहिँ सही उत्तर हुन्छ बी मरिया मन्टेसरी। अब 27 नम्बर, थर्नडाइकले सिकाइका नियमहरूलाई कसरी विभाजन गरेका छन्? ए प्राथमिक नियम र गौण नियम, बी परस्पर सम्बन्धको नियम र सहचर्यको नियम, सी बहुप्रतिक्रियाको नियम र अपूर्ण विन्यासको नियम, डी तत्परताको नियम र अभ्यासको नियम। यसको चाहिँ सही उत्तर हुन्छ डी तत्परताको नियम र अभ्यासको नियम। अब 28 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? ए 7वटा, बी 11वटा, सी 12वटा, डी 15वटा। यसको चाहिँ सही उत्तर हुन्छ डी 15वटा। अब 29 नम्बर, आधारभूत तह कक्षा 1 देखि 3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्य घण्टा निर्धारण गरिएको छ? ए 26 पाठ्यक्रम र 832 वार्षिक कार्यघण्टा, बी 26 पाठ्यक्रम र 623 वार्षिक कार्यघण्टा, सी 27 पाठ्यक्रम र 864 वार्षिक कार्यघण्टा, डी 32 पाठ्यक्रम र 1024 वार्षिक कार्यघण्टा। यसको चाहिँ सही उत्तर हुन्छ ए 26 पाठ्यक्रम र 832 वार्षिक कार्यघण्टा। अब 30 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा हुने गरी तोकिएको छ? ए 8वटा, बी 11वटा, सी 9वटा, डी 12वटा। यसको चाहिँ सही उत्तर हुन्छ डी 12वटा। अब 31 नम्बर, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 2065 ले स्थानीय विषय वा मातृभाषा पठन पठनका लागि कति समय तोकिएको छ? ए 40 हप्ता, बी 32 हप्ता वा 128 दिन, सी 26 हप्ता, डी 36 हप्ता। यसको चाहिँ सही उत्तर हुन्छ बी 32 हप्ता वा 128 दिन। अब 32 नम्बर, सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? ए विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जातजाति, बी सरकारी तथा निजी क्षेत्र, सी शिक्षक विद्यार्थी र अभिभावक, डी शिक्षक प्रधानाध्यापक र सरकारी प्रतिनिधि। यसको चाहिँ सही उत्तर हुन्छ ए विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जातजाति। अब 33 नम्बर, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ? ए आधारभूत शिक्षाको कक्षा 1 देखि 3 सम्म, बी आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म, सी आधारभूत शिक्षाको कक्षा 4 देखि 5 सम्म, डी आधारभूत शिक्षाको कक्षा 6 देखि 8 सम्म। यसको चाहिँ सही उत्तर हुन्छ बी आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म। अब 34 नम्बर, प्राथमिक तहको कक्षा 1 देखि 3 मा कक्षालाई जीवन्त बनाउन र विद्यार्थीहरूलाई क्रियाशील बनाउन शिक्षकले तलका मध्ये कुन भूमिका निर्वाह गर्नुपर्दछ? ए सहजकर्ताको, बी साथीको, सी शिक्षकको, डी अभिभावकको। यसको चाहिँ सही उत्तर हुन्छ ए सहजकर्ताको। अब 35 नम्बर, कोबुनका अनुसार बालकले देखाइएका माध्यमबाट कति प्रतिशत सिक्दछ? ए 71%, बी 50%, सी 83%, डी 99%। यसको चाहिँ सही उत्तर हुन्छ सी 83%। अब 36 नम्बर, प्राथमिक तहको वातावरण विज्ञान विषयको शिक्षणमा तलका मध्ये कुन विधिलाई बढी जोड दिनु राम्रो मानिन्छ? ए आगमन विधि, बी अन्वेषण विधि, सी प्रश्नोत्तर विधि, डी व्याख्यान विधि। यसको चाहिँ सही उत्तर हुन्छ बी अन्वेषण विधि। अब 37 नम्बर, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि प्रत्येक विद्यार्थीले गरेका नमुना कार्यहरू सङ्कलन गरी राखिने व्यक्तिगत अभिलेख फाइललाई के भनिन्छ? ए विद्यार्थी कार्य सञ्चिका, बी सञ्चित अभिलेख, सी घटनावृत्त अभिलेख, डी व्यक्तिगत अभिलेख। यसको चाहिँ सही उत्तर हुन्छ ए विद्यार्थी कार्य सञ्चिका। अब 38 नम्बर, नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2069 कार्तिक 27, बी विक्रम सम्वत 2069 कार्तिक 20, सी विक्रम सम्वत 2069 असोज 14, डी विक्रम सम्वत 2068 कार्तिक 27। यसको चाहिँ सही उत्तर हुन्छ ए विक्रम सम्वत 2069 कार्तिक 27। अब 39 नम्बर, एमएस एक्सेलमा रो र कलमको प्रतिच्छेदित साझा भागलाई के भनिन्छ? A row, B column, C cell, D आयत। यसको चाहिँ सही उत्तर हुन्छ सी सेल। अब 40 नम्बर, HTTP को पुरा रूप हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो भने ISP को पुरा रूप के हो? A internet service provider, B internal service provider, C installation service provider, D information service provider. यसको चाहिँ सही उत्तर हुन्छ ए इन्टरनेट सर्भिस प्रोभाइडर। अब 41 नम्बर, जीवन पर्यन्त शिक्षाको प्रारम्भ गर्ने व्यक्ति को हुन्? A A.L. Smith, B Bachelard, C Plato, D Rousseau. यसको चाहिँ सही उत्तर हुन्छ बी ब्याचेल्ड। अब 42 नम्बर, संविधान बमोजिम पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्न अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? ए 12 घण्टा, बी 18 घण्टा, सी 24 घण्टा वा एक दिन, डी 48 घण्टा वा 2 दिन। यसको चाहिँ सही उत्तर हुन्छ सी 24 घण्टा वा एक दिन। अब 43 नम्बर, धारा 51 को ज को 4 बमोजिम नागरिकको के का लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्न कार्य उल्लेख गरिएको छ? ए नागरिकको सर्वाङ्गीण विकास, बी नागरिकको व्यक्तित्व विकास, सी नागरिकको सशक्तिकरण, डी नागरिकको क्षमता विकास। यसको चाहिँ सही उत्तर हुन्छ बी नागरिकको व्यक्तित्व विकास। अब 44 नम्बर, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ? ए ग्रामीण शिक्षा विकास कोष ख, बी विद्यालय सुधार विकास कोष, सी सामुदायिक विद्यालय विकास कोष, डी शिक्षा स्वावलम्बन शिक्षा विकास कोष। यसको चाहिँ सही उत्तर हुन्छ ए ग्रामीण शिक्षा विकास कोष ख। अब 45 नम्बर, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दी मध्ये 45% पद समावेशी समूहका लागि छुट्याइएकोमा सोको कति प्रतिशत पद दलितका लागि आरक्षण गरिएको छ? ए 9%, बी 22%, सी 27%, डी 33%। यसको चाहिँ सही उत्तर हुन्छ ए 9%। अब 46 नम्बर, तल दिएका अक्षरहरूलाई अर्थपूर्ण तरिकाले रिएरेन्ज गर्नुहोस्। दुईवटा दिएको छ, त्यसलाई अप्सनमा दिएको छ जुन अनुसार रिएरेन्ज गर्नु छ। 1 नम्बरमा OSREH an animal, एनिमलको नाममा कन्भर्ट गर्नु छ। 2 नम्बरमा DTSAYEU a day, डेमा कन्भर्ट गर्नु छ। रिएरेन्ज गर्नुहोस्, गरिलिनु भएको होला। 1 नम्बरको सही उत्तर हुन्छ हर्स र 2 नम्बरको हुन्छ ट्युसडे। अब 47 नम्बर, यदि 43 र 21 इक्वल टु 44 र 69 र 35 इक्वल टु 68 हुन्छ भने 72 र 31 इक्वल टु के हुन्छ? ए 84, बी 82, सी 74, डी 62। यसको चाहिँ सही उत्तर हुन्छ बी 82। अब कुन तरिकाले 82 आएको छ त्यो तरिका तपाईहरुलाई म बताइदिरहेछु। 43बाट 21 घटाउँदा 22 आउँछ, 22मा 2ले मल्टिप्लाई गर्दा 44 आएको छ फर्स्टमा। 69बाट 35 घटाउँदा 34 आएको छ, 34मा 2ले मल्टिप्लाई गर्दा 68 आएको छ। त्यस्तै 72बाट 31 घटाउँदा 41 आउँछ, त्यसमा 2ले मल्टिप्लाई गर्दा चाहिँ 82 आउँछ, त्यही भएर त्यसको एन्सर 82 हुन्छ। अब 48 नम्बर, 3.9 र 0.007 को गुणनफल कति हुन्छ? ए 0.00273, बी 0.397, सी 0.273, डी 0.0273। यसको चाहिँ सही उत्तर हुन्छ डी 0.0273। अब 49 नम्बर, सही विकल्प छनौट गर्नुहोस्। यहाँ तल चित्रहरू दिएको छ, त्यही अनुसारमा फर्स्टमा कुन अनुसार 57 आएछ, दोस्रोमा 37 आएछ, तेस्रोमा अब प्रश्न चिन्ह दिएको छ, त्यो प्रश्न ठाउँमा के हुन्छ त्यो तपाईहरुलाई मिलाउनु छ।
अप्सन चाहिँ दिएको छ ए 17, बी 10, सी 8, डी 7। तपाईहरुले गेस गर्नुस् कुन हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ सी 8। अब 50 नम्बर, कुनै एक पासा डाइसको 3 अवस्थाहरू दिएको छ। तिनको आधारमा दिएको घनमा नम्बर 2 को विपरीत कुन नम्बर पाउन सकिन्छ पत्ता लगाउनुहोस्। तल 3वटा पिक्चरहरू दिएको छ। तेस्रो पिक्चरमा 2 छ, त्यसको विपरीत कुन नम्बर आउँछ त्यो तपाईहरुलाई मिलाउनु छ। त्यसमा अप्सन पनि दिएको छ ए 6, बी 5, सी 3, डी 1। मिलाउनुस्। यसको चाहिँ सही उत्तर हुन्छ ए 6। आशा गर्छु कि आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो। प्लिज मेरो च्यानललाई सब्स्क्राइब र भिडियो राम्रो लागेमा प्लिज लाइक एन्ड सेयर गरिदिनु होला। अनि मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि thank you.